रेडमी 13 डिस्प्ले फुल डिस्प्ले खराब भएको छ। डिस्प्ले चेन्ज गर्दाखेरि हामीले राम्रो क्वालिटीको सधैँभरि डिस्प्ले चेन्ज गर्नुपर्ने हुन्छ। राम्रो क्वालिटीको डिस्प्ले चेन्ज गर्न सक्यो भनेदेखि सधैँभरि टिक्ने र एकदम बलियो मजबुत तरिकाबाट राम्रो तरिकाले वर्क गर्छ। टचहरू पनि राम्रो क्वालिटीको डिस्प्ले छ भनेदेखि यदि र डिस्प्ले चेन्ज गर्दाखेरि केही समय पछाडि क्यामेरामा अगाडि पछाडि धुलो पस्ने यो समस्या हामीले बारम्बार देख्न पाइरहेको हुन्छौँ। यो समस्याबाट छुटकारा दिने सोल्युसन दिँदैछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो सुरु गरौँ। रेडमी 13 यसमा डिस्प्ले पूर्ण रूपमा खराब भएको छ। डिस्प्ले चेन्ज गर्दाखेरि सबैभन्दा सुरुमा त हामीले सिम ट्रेलाई ओपन गर्ने, त्यस पछाडि ब्याक प्यानललाई रिमुभ गर्नुपर्ने हुन्छ। ब्याक प्यानल रिमुभ गर्नुपर्ने हुन्छ। त्यस पछाडि फिङ्गर प्रिन्ट यहाँ लगाएको हुन्छ। फिङ्गर प्रिन्ट बिग्रिने सम्भावना धेरै मात्रामा हुन्छ। हामीले एकदम होस पुर्याएर खोल्ने। नोटहरू रिमुभ गरिसके पछाडि सिम ट्रेबाट साइडबाट ओपन गर्ने र जोड लगाएर तान्नु हुँदैन, एकदम बिस्तारै तान्नुपर्ने हुन्छ। फिङ्गर प्रिन्टको पत्ता खराब हुन्छ। फिङ्गर प्रिन्टको पत्तालाई रिमुभ गर्ने, बडीलाई रिमुभ। सबैभन्दा सुरुमा त हामीले यसको ब्याट्री कनेक्टर रिमुभ गर्नुपर्ने हुन्छ। त्यस पछाडि चार्जिङ कनेक्टर, ब्याट्रीलाई रिमुभ गर्ने, यो पेपरलाई साइडमा तानेर डिस्प्ले कनेक्टर रिमुभ, त्यस पछाडि डिस्प्ले रिमुभ र यहाँको सम्पूर्ण यसमा रहेको सम्पूर्ण सिसाको टुक्राहरूलाई एकदम राम्रो तरिकाबाट क्लिन गर्नुपर्ने हुन्छ। यसरी गर्दा सेतो दागहरू बस्ने, थिच्दाखेरि डिस्प्ले फिट गरिसकेपछि सेतो दागहरू बस्ने, अटो टच हुने या त लाइनिङ धर्का आउने यो समस्याबाट छुटकारा मिल्न सक्छ। त्यसैले क्लिन गर्नुपर्ने हुन्छ र साइडबाट बत्ती बल्ने समस्याहरू पनि छुटकारा मिल्छ। अटो टच हुन नदिनको लागि या त टच हुने सधैँ वर्क गर्नको लागि चाहिँ हामीले यो डिस्प्लेको पेपरलाई रिमुभ गर्ने यसरी। त्यसरी यो बाहिरीको पेपरलाई हामीले ग्राउन्डसँग कनेक्ट गर्नुपर्ने हुन्छ। यसरी गर्दा डिस्प्ले मजाले बस्छ पनि र ग्राउन्डसँग कनेक्ट पनि हुन्छ। यसरी हल्का तानिदिएर प्रेस गरिदिने, डिस्प्लेको पेपर रिमुभ, टेम्पर ग्लासको पेपरलाई रिमुभ गर्ने। डिस्प्लेमा टेम्पर ग्लास टाँस्नुभन्दा अगाडि नै यहाँको धुलोहरूलाई सफा गरिसके पछाडि मात्रै लगाउनु पर्ने हुन्छ। लगाइदिने, कुनै पनि दागहरू नबसाई। डिस्प्ले टाँस्नुभन्दा अगाडि मुख्य ध्यान दिनुपर्ने कुरा भनेको यो बडीमा गम लगाउन कहिले पनि हुँदैन। यसमा लगाउँदाखेरि दाब्दाखेरि यसभित्र छिर्ने हुन्छ र खराबी डिस्प्ले सेतो दागहरू बस्ने सम्भावना हुन्छ। हामीले डिस्प्लेको साइडमा मात्रै लगाउनु पर्ने हुन्छ। यसरी गर्दा एकदम मजबुत तरिकाले बस्छ। र हामीले सेन्सरमा लगाउनु हुँदैन, सेन्सरको माथि मात्रै लगाउनु पर्ने हुन्छ। र यो मिडियाभित्र पस्ने गरी पनि लगाउनु हुँदैन। यो मिडियाभित्र पस्ने गरी गम लगायो भनेदेखि अटो टच हुने या त लाइनिङ धर्काहरू आउने, अन गरे पछाडि यस्तो समस्याहरू हामीले देख्न पाइन्छ। त्यसैले हामीले मिडियाभित्र पस्ने गरी लगाउनु हुँदैन, साइडमा मात्रै यसरी लगाइदिनु पर्ने हुन्छ। र पेपरलाई हल्का मोडिएर डिस्प्लेको यो साइडबाट लगाइदिने। डिस्प्ले कनेक्टर लगाइदिने र हल्का मोडेर हामीले थोरै मोडेर यो साइडमा यसरी राखिदिने। चार्जिङ कनेक्टरको पत्ता लगाइदिने, त्यसरी ब्याट्री लगाइदिने, ब्याट्री कनेक्टर, फिङ्गर प्रिन्टको पत्ता लगाइदिने। सम्पूर्ण कनेक्सनहरूलाई हामीले राम्रोसँगले वर्क गराउने। त्यसरी फुल त्यसरी बडीलाई लगाइदिने। सिम ट्रेलाई पनि लगाइदिने र यहाँको सम्पूर्ण नोटहरू पनि लगाइदिने। यहाँको सम्पूर्ण नोटहरू यो तरिकाबाट कुनै पनि नोटहरू नछोडिकन हामीले लगाइदिनु पर्ने हुन्छ। र ब्याक प्यानल हामीले यत्तिकै राख्दाखेरि टाँसिँदैन, हामीले गम हामीले गम लगाएर टाँस्नुपर्ने हुन्छ ब्याक प्यानललाई। सिम ट्रे वा सिम सकेटहरूलाई लगाइदिने। 2-4 घन्टाको लागि हामीले लबरले यसलाई बाँधिदिनु पर्ने हुन्छ वा टेपले थिचिदिनु पर्ने हुन्छ। यसरी गर्दाखेरि साइडबाट बत्ती बल्ने वा डिस्प्ले छिटो उक्किने यो समस्याबाट छुटकारा मिल्छ। पावर बटन अन। कुनै पनि दागहरू नपसिकन राम्रो तरिकाले डिस्प्ले फिट भएको छ। यसको म टच वर्किङ गर्छ गर्दैन देखाउँदैछु। इमर्जेन्सी। राम्रोसँगले वर्क गरिरहेछ। आजको लागि यति नै। जाँदा जाँदै च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै जानुहोला।